पहिलो प्रश्न छ, आत्मालोचना भनेको के हो, प्रस्ट पार्नुहोस्। यसलाई 5 अङ्कमा सिधा सिधा सोध्न सकिन्छ, यो डाइरेक्ट क्वेसन बन्न सक्छ। आत्मालोचनाको महत्त्वहरू उल्लेख गर्नुहोस् भनेर यो पनि 5 नम्बरको क्वेसनमा बनिदिन सक्छ, यो पनि राम्रो प्रश्न बनिदिन सक्छ। अर्को 2079 को ग्रेड वृद्धिमा सोधिएको प्रश्न, आत्मालोचनाले व्यक्तिलाई कमजोर होइन सबल बनाउँछ भन्ने तथ्यलाई आफ्नो अनुभव उदाहरण सहित प्रस्तुत गर्नुहोस् भनेर 5 अङ्कमा सोधिएको छ। त्यसपछि 2080 सेट जीमा आत्मालोचना र आत्ममूल्याङ्कन सिपले व्यक्तिलाई आत्मविश्वासी बनाउँदै सृजनशीलताको लागि उत्साहित गर्छ भन्ने भनाइलाई उदाहरणसहित प्रस्ट पार्नुहोस् भनेर 8 अङ्कमा सोधिएको छ। तपाईँहरूले देखिसक्नु भएको छ। तपाईँहरू जो जोलाई यहाँ क्वालिटी कम लाग्छ तपाईँहरूले चाहिँ युट्युबमा गएर हेर्न सक्नुहुन्छ, युट्युबमा अलिकति यहाँभन्दा अलिकति क्लियर हुन्छ है। ल, सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद, जति पनि आएका छौँ सबैजनालाई धन्यवाद। र मेरो आवाज तिमीहरूसम्म पुगेको छ है। ल, धेरै नै इम्पोर्टेन्ट सेसन छ। मैले आज आत्मालोचना, समालोचना र आत्ममूल्याङ्कन सबैलाई कभर हुने गरेर आजको सेसन गर्नेछु। कसैले यो युट्युब च्यानल, हाम्रो एडुसफ्ट एकाडेमी युट्युब च्यानल सब्सक्राइब गरेको छैन भने तिमीहरू सब्सक्राइब गर्न सक्छौ, जहाँ चाहिँ तिमीले यो भिडियोज ब्याकअपहरू पाउन सक्छौ। मलाई जहाँसम्म लाग्छ यो पढ्न योग्य छ है, पढ्न योग्य छ र युट्युबबाट हेर्ने भाइ बहिनीहरूको लागि त पढ्न सकिन्छ है। ल, सेट जी, अब यहाँबाट सुरु गरौँ है। पहिला त सिधा सिधा जुन चाहिँ प्रश्न छ, आत्मालोचना भनेको के हो, यसका महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। आत्मालोचना भनेको केही पनि होइन, आफ्नो राम्रो र नराम्रो पक्ष, हामी सबैलाई थाहा छ आफ्नो राम्रो र नराम्रो पक्ष, आफ्नो राम्रो र नराम्रो पक्ष दुवैलाई मूल्याङ्कन गरेर, गहिरो अध्ययन गरेर, चिन्तन गरेर त्यसमा राम्रो पक्ष त ठिकै छ, नराम्रो पक्ष जुन चाहिँ छ त्यसलाई सुधार गर्ने कार्य नै के हो? आत्मालोचना। आफैलाई भित्र हेर्ने, मेरो कुन पक्ष राम्रो छ, कुन चाहिँ पक्ष नराम्रो छ, नराम्रो पक्षलाई आफूले नै सुधार गर्दै जानेलाई हामी के भन्छौँ? आत्मालोचना भन्छौँ। आत्मालोचनाले हामीलाई के सहयोग गर्छ? हामीभित्र जति पनि नराम्रा विचारहरू छन्, नराम्रा भावहरू छन्, अथवा नराम्रो बानी छन्, नराम्रो व्यवहार छन्, नराम्रा जति पनि छन् त्यसलाई हामी सुधार गर्न सक्छौँ भने यो कहिलेकाहीँ नेगेटिभ पनि बनिदिन सक्छ, नराम्रो पनि बनिदिन सक्छ, नकारात्मक पनि बन्न सक्छ। कहिलेकाहीँ हामी धेरै कुराहरू सोचिदिन्छौँ, मतलब धेरै आफ्नो बारेमा नराम्रो सोचिदिन्छौँ, आफूलाई नै धेरै क्रिटिसाइज गर्छौँ। कहिलेकाहीँ आफूलाई नै धेरै क्रिटिसाइज गर्नाले आफ्नो आत्मविश्वास पनि कम हुन्छ। ओहो, म त साँच्चीकै नराम्रो रहेछु क्या हो जस्तो हुन्छ। त्यही भएर चारजनाको बिचमा हामी बोल्न सक्दैनौँ, हामीले आफूलाई चाहिँ उभ्याउन सक्दैनौँ। यो पनि एउटा कमी हुन जान्छ आत्मालोचनाको। हालाकि मैले भनिसकेको छु आत्मालोचनाको फाइदा, मतलब फाइदा के छ, बेफाइदा के छ, त्यही कुरालाई मैले अगाडि सारेको छु। आफ्नो सबल र कमजोर पक्ष मूल्याङ्कन गरेर आफ्नो कमजोरी पक्षलाई स्वीकार गर्ने, किनकि म कमजोर छु भनेर स्वीकार गर्नमा कुनै पनि हर्ज हुँदैन, कुनै पनि नराम्रो कुरा हुँदैन। तर त्यो कमजोरी थाहा भएपछि चाहिँ त्यसमा सुधार गर्दै काम गर्ने काम, सुधार गर्ने कार्यलाई नै के भनिन्छ? आत्मालोचना भनिन्छ। आफ्नो कार्य, विचार, सोचलाई समीक्षा गर्न सिकाउने यो सिपले मानिसलाई हरेक पल सचेत र सजग बनाउँछ। तिमीलाई थाहा छ तिमी नराम्रो बोल्न सक्छौ। जब तिमीलाई थाहा हुन्छ कि तिमीलाई नराम्रो बोल्न सक्छौ, तिमी सोचेर बोल्छौ। जब तिमीमा नराम्रो भाव आउन सक्छ भनेर, अब मान्नुहोस् आजको युगमा, आजको समयमा कोही स्त्री अगाडिबाट गयो, मेरो मनमा नराम्रो भाव आयो, मान मेरो मनमा नराम्रो भाव आयो, मैले आफूलाई नै सचेतन गरेँ अथवा मैले चिन्तन गरेँ कि म साँच्चीकै यति नराम्रो छु, कि ममा यति हवस छ कि कोही अगाडिबाट जाने बित्तिकै ममा नराम्रो भाव आउँछ। अनि दोस्रो पटक अथवा अब आउने पल्टमा यदि कोही अगाडिबाट आएको छ भने मैले रोक्छु त्यसलाई, होइन यो गलत हो है। त्यहीबाट चाहिँ हामी के हुन्छ, आफ्नो व्यक्तित्व सुधार गर्दै लान्छ। यो नै आत्मालोचनाको फाइदा हुन जान्छ। मैले जति पनि एक्सप्लेन गर्दैछु यो पनि कुरा सुन्ने है, एन्सर त तिमीहरूले देखि नै सक्छौ। यसले हामीलाई विचारमा मात्र, व्यवहारमा मात्र होइन, विचारमा पनि के गर्छ, भावमा पनि हामीलाई सहयोग गर्छ। भाव पनि हाम्रो सकारात्मक बनाइदिन्छ, विचार पनि हाम्रो सकारात्मक बनाइदिन्छ। त्यही नै आत्मालोचना हो। यसले व्यक्तिलाई समस्याको जरासम्म पुग्न र त्यसको समाधान पत्ता लगाउन सक्षम बनाउँछ। मैले यस्तो किन गरिरहेको छु त नि, मबाट गल्ती किन भइरहेको छ त नि, मलाई धेरै किन रिस उठ्छ त नि, मलाई पढ्न किन मन लाग्दैन है, यो कुराहरू सबै हुन सक्छ है। तिमी पढिरहेको छैन, अब कन्सन्ट्रेट गर, म किन पढिरहेको छैन त, मेरो डिस्ट्र्याक्सन्सहरू धेरै छ, मैले पढ्ने टाइम टेबल बनाएको छैन, अथवा मेरो कुनै लक्ष्य निर्धारण भएको छैन। यदि लक्ष्य निर्धारण भएको छैन लक्ष्य निर्धारण गर। यदि पढ्न मन लागेको छैन अथवा तिमीले टाइम टेबल बनाएको छैन, टाइम टेबल बनाऊ। यदि तिम्रो वरिपरि डिस्ट्र्याक्सन्स धेरै छ भने डिस्ट्र्याक्सन हटाऊ। त्यो नै के हो? आत्मालोचना।
जरासम्म पुग्न र त्यसको समाधान पत्ता लगाउन सक्षम बनाउँछ। यद्यपि धेरै आलोचित हुने व्यक्तिले मानिसमा आत्मविश्वासमा कमी ल्याउँछ। मैले फेरि भने, फेरि आत्मालोचना धेरै हुनु पनि के हो? आत्मविश्वासमा कमी ल्याउँछ। कहिलेकाहीँ हामी कहिले भन्छ नि, मतलब मूर्ख्याइ नै सबै, कहिलेकाहीँ मूर्ख पनि राम्रो हुन्छ कहिलेकाहीँ है। किन मूर्ख राम्रो हुन्छ? किनकि ऊ मूर्ख हो है। हामी कहिलेकाहीँ यो भनिन्छ तपाईँको चाहिँ, तपाईँले ठुल्ठुलो दार्शनिकहरूको कुरामा सुन्नुभयो भने, हाम्रो या प्रसङ्गमा मैले जोडिहालेँ, रामचरित्र मानस कसले लेख्नु भएको तपाईँहरूलाई थाहा छ? जसले रामचरित्र मानस लेख्नुभयो, Ramcharit Manas one of the best selling book. उहाँलाई सोधियो कि तपाईँको चाहिँ, उहाँले जब तपाईँको चाहिँ अन्तिममा भन्नुभयो, मैले त के जानेकै रहेनछु। जसले त्यत्रो ठुलो काव्य लेख्यो उसले नै भन्यो मैले त के जानेकै रहेनछु, मैले त यो सोचेको मैले धेरै जानेको छु, तर मैले केही पनि नजाने रहेछु। जब मान्छे स्टुपिड हुन्छ अथवा मूर्ख हुन्छ, उसलाई लाग्छ कि मलाई सबै आउँछ, तर जब ऊ ज्ञानको यात्रामा चल्छ उसलाई लाग्छ कि मलाई त केही पनि आउँदैन रहेछ। हामी पनि गल्लीमा बसेर ओहो म त डनै हुँ जस्तो सोच्छौँ, तर जब हामी बाहिर निस्किन्छौँ तब आफूलाई लाग्छ हामीले त के जिन्दगीमा गरेकै रहेनछौँ, हामीले त केही पनि नपाएको रहेछौँ, हाम्रो त केही पनि उपलब्धि रहेनछ। त्यही भएर तिमीहरू त्यही हो, आत्मालोचना भनेको पनि कहिलेकाहीँ यसले नेगेटिभ पनि ल्याइदिन सक्छ, किनकि हामीले आफ्नै धेरै आलोचना गर्न थाल्यो भने यो आफ्नोमा आत्मविश्वासमा पनि कमी ल्याउन सक्छ। त्यही कुरा मैले, र त्यसले मानसिक तनाव त उत्पन्न हुने सम्भावना छ। आत्मालोचनाका महत्त्व तलको बुँदामा पहिचान गर्न सकिन्छ। आफूले गरेको सही र गलत कार्यको स्वयं मूल्याङ्कन गर्ने, मूल्याङ्कनले व्यक्तित्व विकास हुन्छ, राम्रो भइन्छ। गल्ती तथा कमजोरीको सुधारले सबल बनाउँछ। हो, तिमी आफ्नो गल्तीहरू सुधार्दै गयो, मैले के गल्ती बोलेको रहेछु, कहाँनिर के बोल्नुपर्ने, कहाँ के बोल्नु नहुने, कस्तो व्यवहार गर्नुपर्ने, तिमीले आफैमा व्यक्तित्व तिम्रो चाहिँ सुधार गर्दै जान्छौ, जहाँ चाहिँ तिमी 100 जना व्यक्तिको भिडमा तिमी राम्रो देखिन थाल्छौ, राम्रो हुन थाल्छौ। समाधान उन्मुख सिप भएकाले समस्यासँग जुधेर त्यसको समाधान गर्न सकिन्छ। यो समाधान मुखी छ, किनभने यसले सिर्फ जुन चाहिँ समस्या छ त्यसलाई मात्र, जुन कमजोरी छ त्यसलाई मात्र पहिचान गर्ने होइन, त्यसको लागि काम पनि गर्ने भनेको छ, त्यसको समाधान पनि गर्ने भनेको छ। त्यही भएर यो समाधानमुखी छ। आत्मालोचनाले मानिसलाई नम्र बनाउँछ, जसले समाजीकरण हुन मद्दत गर्छ। आत्मालोचना, ए ममा त यति धेरै खराबी रहेछ है, मैले त यति सोचेको मेरो बारेमा, ममा त खराबी पनि रहेछ है, है सेल्फ क्रिटिसाइजेसन पनि भनिन्छ है। ममा त यति खराबी रहेछ है, म त के कान आफूलाई ठुलो सोचेको त, म त खराब पो रहेछु त, म त त्यति राम्रो रहेछु, मभन्दा पनि धेरै राम्रो मान्छे रहेछ नि त भन्ने सोच पनि आउँछ, जसले गर्दाखेरि हामीलाई के हुन्छ, नम्र बनाइदिन्छ, डाउन टु अर्थ बनाइदिन्छ है। अब मेरो के हैसियत छ र, मभन्दा त धेरै शिक्षकहरू हुनुहुन्छ जसले मभन्दा धेरै पढाउनु भएको छ, मभन्दा धेरै विद्यार्थीहरूलाई पुऱ्याउनु भएको छ, मभन्दा धेरै योगदान यो शिक्षा क्षेत्रमा दिनुपर्छ। त्यो भएर मैले आफूलाई ठुलो त सोच्न मिल्दैन नि त, उहाँहरूको अगाडि त म त धेरै सानो हुन्छु। मैले यदि यसरी सोचेँ भने के हुन्छ, म डाउन टु अर्थ हुन्छु, मैले त केही पनि नपाएको रहेछु, मैले त धेरै गर्न बाँकी छ। यो कुराहरू यसले चाहिँ हामीलाई नम्र बनाउँछ। र समाजीकरण, जति हामी नम्र हुन्छ त्यति नै हामी समाजमा भिज्न सक्छौँ। मै हुँ गरेर यस्तो छाती तानेर हिँड्यो भने त हामी समाजमा भिज्नै सक्दैनौँ, किनकि समाजले हामीलाई स्वीकार्दैन है। त्यही कुरा यहाँ अगाडि आयो। घमण्ड, घृणा, पाप, अहङ्कार जस्ता नकारात्मक भाव हटाउन सहयोग गर्छ। जब मलाई थाहा हुन्छ कि म भित्र यस्तो यस्तो नराम्रो कुरा रहेछ, मैले अवश्य त्यसलाई हटाउँछु। र सद्भाव, समानता, समानुभूति, आधा, यो आधार हो, आदर, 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 सत्कार, सहयोग जस्ता मानवीय भावहरू पैदा गर्छ। यसले हामीभित्र राम्रा भावहरू पनि पैदा गर्छ। आत्मालोचना सिर्फ व्यवहारमा मात्र होइन, विचारमा पनि हो, भावमा पनि हो। हामीले नराम्रो व्यवहारलाई रोक्ने मात्र होइन। व्यवहार भनेको मैले जहिले पनि भन्छु, व्यवहार भनेको विचारबाट आउँछ है, विचार भनेको भावबाट आउँछ। यो सबै कुराहरू ख्याल, त्यसलाई सुधार गर्नमा कसको ठुलो हात छ? आत्मालोचनाको हात छ। मलाई आशा छ यो उत्तर तिमीहरूलाई मन परेको छ। यो पिडिएफ म भोलिसम्ममा यो तिमीहरूलाई हालिदिन्छु टेलिग्राम ग्रुपमा है। यो छोटो एन्सर छ, 5 मार्क्सको, यति लेखे तिमीहरूलाई हुन्छ।